वृद्धकालपछि भनौँ न होइन, अब यो मेरो उमेरको अब यो पछिल्लो पाटामा होइन, के नागेपछि चाहिँ तपाईँको त्यो जीवन गोरेटोमा भन्ने साथीहरूलाई हराइ राम्रो रहेछ भनेर अरूलाई धेरैलाई पढ्न दिएको थिएँ, त कसैले फर्काएनन् क्या। अब त्यति बेला चाहिँ तपाईँ यो साई भक्त भएको, तपाईँ बिहान बेलुका तपाईँ पूजा अर्चना गर्नुभएको कुराहरू र तपाईँले आफ्नो जुन चाहिँ तपाईँ आइजी हुनुहुन्थ्यो त्यो आफ्नो व्यावसायिकमा के अरे हुनुहुन्थ्यो होइन। अब जुन पदाधिकारी भएर तपाईँले जुन काम गर्ने भन्थ्यो त्यो बारेमा र अब त्यसै पनि तपाईँ उमेरले होइन, अनि यस्तो पाएको पितृ भइसक्नु भएको मान्छे, तर तपाईँ चाहिँ सक्रिय रूपमा नै कता कता कार्यक्रमतिर, धार्मिक कार्यक्रमतिर र बिचमा एकपल्ट मेरो यो बिन्द्या सुब्बासँग छेउछाउमा बस्छु अहिले म। अब त्यहाँ एउटा भानु जयन्तीको कार्यक्रममा मैले देखेको थिएँ र उहाँको किताबहरू, केही किताबहरू पढ्ने मौका पाएको थिएँ क्या, अनि पार्नु भएको थियो, तर त्यो मैले हेर्न पाएको थिएँ कता साथीहरूले लगिदियो।
हजुर
तर एउटा यस्तो पितृ मान्छेलाई एकताल भेट्नु पाए राम्रो हुन्थ्यो। अब म आफै भएर चाहिँ उहाँ पनि बितिहाल्नु। अन्त मेरो पनि यो है, ए हुन्छ दुःख हो।
हुन्छ।
त्यहाँदेखि चाहिँ है
नानी सुषमा।
अब आफ्टरनुन मात्रै, अब दिन यस्तो छ, म लिएर आएको
हजुर हजुर
90
प्लस
प्लस हुनुभएछ। अनि चाहिँ तर अब मान्छे त्यस्तो बाँच्नु त धेरै बाँच्छन्, तर के भने अब एक्टिभ होइन, सक्रिय रूपमा बाँच्नु अर्कै कुरा हो।
हजुर सक्रिय भएर
र अब अझै पनि तपाईँको यो उयोहरू सबै सक्रिय नै हुनुहुँदो रहेछ होइन, मलाई खुसी लाग्यो।
हुन्छ हुन्छ।
यो पनि एउटा आफ्नो एउटा हुन्छ। र चाहिँ अन्त यो आज धेरै अन्त एकजना तारा दास भन्ने एउटा भाइ थियो कि, उहाँलाई ल्याउनु पऱ्यो भनेको थिएँ।
हजुर
अन्त उहाँको नि कता परिवार ससुरालीतिर लाग्यो, माइततिर, अनि म चाहिँ बुहारी बिमार छ नगई भएन भनेर छोडियो। अन्त यहाँ भाइलाई लु तपाईँलाई एउटा उयो पनि हुने भनेर अब तपाईँ
हजुर हजुर, एकदम मेरो सौभाग्य आउनुभयो
हजुर
एकछिन त्यता अलिकति
भगवान्का।
एकछिन, हजुर हुन्छ,
अलिकति त्यता एन्टी लाइट भयो नि यो कि।
यता जाउँ, यता यसो यता
हजुर हजुर यता आउनुहोस्।
हजुर,
आउनुहोस् तपाईँ।
हजुर
भेरी ब्राइट।
हो
हुन्छ,
रस्तमान जात चाहिँ
मेरो पनि खिचिदिनुहोस् ल मसँग।
राई राई राई।
राई, के थरको राई हो तपाईँ?
म त यस्तै कुलुङमा आउँछु म।
ए कुलुङ, कुलुङ रस्तमान नि
हजुर, हारिम्बु भन्छ। हजुर,
सो यो बेलामा एउटा कमेन्ट्री पनि हुन्छ नि।
हुन्छ, मलाई मेरो पनि
उहाँले अलिक मिडिया पनि गर्नुहुन्छ कि।
गर्नुहुन्छ।
के भने अब एक्टिभ होइन, सक्रिय रूपमा बाँच्नु अर्कै कुरा हो।
हजुर सक्रिय भएर
र अब अझै पनि तपाईँको यो उयोहरू सबै सक्रिय नै हुनुहुँदो रहेछ होइन, मलाई खुसी लाग्यो।
हुन्छ हुन्छ।
यो पनि एउटा आफ्नो एउटा हुन्छ। र चाहिँ अन्त यो आज धेरै अन्त एकजना तारा दास भन्ने एउटा भाइ थियो कि, उहाँलाई ल्याउनु पऱ्यो भनेको थिएँ।
हजुर
अन्त उहाँको नि कता परिवार ससुरालीतिर लाग्यो, माइततिर, अनि म चाहिँ बुहारी बिमार छ नगई भएन भनेर छोडियो। अन्त यहाँ भाइलाई लु तपाईँलाई एउटा उयो पनि हुने भनेर अब तपाईँ अन्त सविताज्यूलाई
त्यो चाहिँ इन्टर स्टेट एरिया हुनाले, त्यो बिहार बङ्गालको बोर्डर हुनाले इन्टरनेसनल इन्टर स्टेट क्रिमिनल्सहरू, डकैट्सहरू, ब्याङ्क रबर्सहरू जोन गोरेटोमा पाउनुहुन्छ।
हजुर हजुर
ब्याङ्क रबर्सहरू, तपाईँको प्रतारकहरू अर्थात् चिट्सहरू क्या, तपाईँको फर्जरी फ्राउडहरू, नटवरलालहरू जस्ता डरलाग्दोहरू थिए।
फ्राउडहरू फ्राउड है, नटवरलाल
अन्त त्यति बेला पोलिटिकल प्रिजनरहरू पनि थिए। को भन्दाखेरि जर्ज फर्नान्डिस, बिपी सिंह भन्ने बिहारको पछि पुलिस मिनिस्टर भयो।
हजुर
त्यहाँबाट हाम्रो खाना नखाइदिने, यिनीहरूको चाहिँ खाना खाइदिएन भने चाहिँ हामीलाई मुस्किल पर्छ।
नखाइदिने
किनकि in police and jail custody कोही मऱ्यो भने चाहिँ इन्भेस्टिगेसन हुन्छ।
मऱ्यो भने बहुत गाह्रो।
अब बाहिर मऱ्यो भने त केही छैन, मोटरले गाडीले बिचरा जतिकै खर्च गरे पनि टिकट काटे पनि व्यवस्था हुँदैन। तर मैले बोलाएँ भने चाहिँ सब व्यवस्था हुन्छ भनेर लेखेको छु पुस्तकमा, सचिव चौचन्दाहरूमा। मलाई जाउँ तपाईँ राम्रो हुनुभयो अहिले फिटफाट जाने म जाउँ भनेको त, किनभने त्यो जेलको चार्जमा चाहिँ not below the rank भोकै मर्छ, कोही लडेर मर्छ, कोही मारामारी चोरहरू। बुढेसकाल बहुत दुःखद
दुखेल भयो। त्यो भाउजू खसेपछि जान्छ र एक्लो डिप्रेसन।
भयो, एक्लो डिप्रेसन भयो, बुढाहरू बिर्सने भयो।
हजुर
माथि 10 दिनको छुट्टी यस्तो भयो साह्रै यहाँ भएको। अन्त राति भन्नुभयो 9 बजी प्रसाद दिएँगे भनेर त प्रसाद त होइन, एनसाई विभूति भनेर यत्रो प्याकेट पठाइदिनु भएको रहेछ। बाबाले भेट त भएन, उहाँको सेक्रेटरी मिस्टर कस्तुरी ल्याउनु भयो, त्यो बोकेर म दार्जिलिङ कलकत्ता आएँ। आएर चाहिँ त्यहाँदेखि केही रोग छैन नानी, प्रेसर छैन।
अच्छा, एउटा तपाईँलाई बाहिर त्यो लामो तपाईँले आफ्नो अनुभव कुरा गर्नु भएन। अनि म त के भने अब तपाईँ जस्तो हामी भन्दाखेरि अब पितृहरू होइन, अब के भन्नु, अब हामी भन्दाखेरि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब विचारले अनुभवले त तपाईँहरू धेरै महान नै हुनुहुन्छ है। अब म चाहिँ के छ भने मलाई चाहिँ त्यस्तो खासै दुःख त अब खानुको लागि त होइन, अब एक सौ लगाउनुको लागि अब कमसेकम साह्रो, तर अब कतिवटा कुरो चाहिँ अब कसरी बाँच्ने अब बाँकी जिन्दगी भन्ने कुरामा चाहिँ धेरै अनुभवहरू के अरे सेयर गर्नु र त्यो सबै लियो भनेदेखिलाई मलाई पनि धेरै एउटा प्रेरणा होइन, त्यो कुराहरू धेरै मेरो लागि प्रेरणामय हुन्छ भन्ने क्या है अनुभव थाहा। एउटा के भन्नु अब यसलाई यो ठुलो कुरो त होइन, तर एउटा प्रश्न लाग्नु पऱ्यो हजुरलाई कि मैले एउटा यो टोपी लाउँछु, हर वक्त टोपी लाउँछु, कहिलेकाहीँ एकदम बिर्खे टोपी, जमरे टोपी, ए के भन्छ अब नेपाली ढाका टोपी लाउँदाखेरि पनि कतिवटा सन्दर्भमा चाहिँ क्या अलिकति उयो देखिन्छ क्या, एकदम ज्यादा जातिवादी जस्तो, अति जातिवादी जस्तो अलिकति ढर्रा पारेको जस्तो पनि देखिन्छ। अन्त कति मान्छेहरूले त्यसलाई मेन्टेन गरेर ल। अन्त मैले जुन टोपी यो लगाइरहेको छु यो चाहिँ अब यो न बुद्धिस्टको भन्नु न एउटा नेपालीको भन्नु, त्यसले गर्दा यो चाहिँ अब नेपाली इङ्ग्लिसमा भन्दाखेरि नन कन्ट्रोभर्सल जस्तो भएरै लगाउँछु।
हो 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 हो
तर यस्तो बानी बसिहाल्यो, अब 15-20 मिनट चाहिँ यो टोपी छैन भने हजुर न्युट्रल।
it is a neutral headwear.
मैले भने यो टोपी लाउनुहोस् न तपाईँले होइन, यो चाहिँ एकदम नन धेरै लामो समय लाउनु भयो, त्यहाँदेखि फेरि उहाँले टोपी नै लाउनु छोड्नुभयो, सुन्नुभयो। अन्त लाउनुहुन्थ्यो तर छोड्नुभयो।
उहाँले यस्तै लाउनुहुन्थ्यो नि, यही टोपी लाउनु।
त्यो चाहिँ मैले नै उहाँलाई अभिप्रेरित गरेको थिएँ, यसले चाहिँ तपाईँलाई त्यो के त एकपल्ट नरबहादुर भण्डारीज्यूले भुइँमा टोपी फ्याँक्यो भनेर एउटा विवादहरू खडा भइरहेको थियो के कसो होइन। अब यसले तपाईँको केही पनि हुँदैन भने, तर मलाई चाहिँ के भयो भने 15-20 मिनट भएपछि यो खोलेपछि राति पनि मध्य निद्रा सपनामा पनि उठिहालिन्छ, टाउको दुखिहाल्छ, टाउको होइन यो भित्र केही नभए जस्तो फिल भइहाल्छ। र हजुरलाई म देख्छु नक्सा।